नेपालको संविधानले सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्न दिँदैन भन्ने कानुन वृत्तमा चर्चाको विषय छ। तर जेनजीको आन्दोलनको जगमा सुशीला कार्कीलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गरिसक्नु भएको अवस्था हो अहिले। नेपाली समाज दुई धारमा विभक्त छ। एउटा धारले भनिरहेको छ सुशीला कार्की संसदको सदस्य नभएकोले प्रधानमन्त्रीमा नियुक्त गर्नै मिल्दैन। तर अर्को धार जो जेनजी समूहको धार हो, आन्दोलनको जगमा प्रधानमन्त्रीमा सुशीला कार्कीलाई गरिएको नियुक्ति संवैधानिक हो भनेर मान्छ। आजको यस भिडियोमा मैले तपाईहरूलाई सुशीला कार्कीको नियुक्तिलाई किन संवैधानिक मान्ने भन्ने विषयमा चर्चा गर्दैछु। हामी कानुनका विद्यार्थी कहिलेकाहीँ यति प्राविधिक भइदिन्छौँ कि वास्तविक समाजको आवश्यकतालाई बिर्सेर जबरजस्त संविधान बचाउनुपर्छ भन्दै गोहीका आँसु झार्न थाल्छौँ। समाजको आवश्यकता र समाजको आकांक्षालाई अन्डरमाइन गरेर गरिने संविधानको व्याख्या कोरा व्याख्या हो, अर्थहीन व्याख्या हो, आउटडेटेड व्याख्या हो। समाज परिवर्तनशील छ। परिवर्तित समाजलाई समेट्न नसक्ने कानुन डेड ल अर्थात् मरेको कानुन बराबर हो। यो कुरा आजभन्दा 100 वर्ष अगाडि अस्ट्रियाका कानुनविद युगन येर्लिसले गरेको तर्क हो। वर्तमान जेनजीको आन्दोलन समाज परिवर्तनका लागि थियो। विगत लामो समयदेखि घुसखोरी र कुशासनको दलदलमा फसेको नेपाली समाजलाई शुद्धिकरणका लागि थियो जेनजीको आन्दोलन। यो परिवर्तन कुनै निश्चित व्यक्तिको आवश्यकताका लागि थिएन, बरु सिङ्गो नेपाली समाजको आवश्यकताका लागि थियो। त्यसैले यो आन्दोलनले ल्याएको परिवर्तनलाई जनताले म्यान्डेट दिएको हो। त्यसैले यो आन्दोलन वैध आन्दोलन हो। होला यसमा अनेक घुसपैठको नाममा आपराधिक क्रियाकलाप भएका हुन सक्छन्, तिनको छानबिन गरी दोषीलाई कारवाही गरिनुपर्ने माग त स्वयं जेनजी समूहले नै गरिसकेपछि आन्दोलनको उद्देश्य गलत हो भनेर कसैले नजरअन्दाज गर्न मिल्दैन। दुईटा शब्द बडा चर्चित छन् संवैधानिक कानुनमा, एउटा लेजिटिमेसी अर्थात् वैधता र अर्को लिगालिटी अर्थात् वैधानिकता। वैधता भनेको जनताले स्वीकृति दिएको भन्ने बुझिन्छ, हालाकि त्यो कानुनले व्यवस्था नगरेको नै हुनसक्छ, र वैधानिकता भनेको कानुनले नै स्वीकृति दिएको भन्ने बुझिन्छ। संविधानवादमा वैधतालाई बढी प्राथमिकता दिइन्छ, अर्थात् संविधानको व्याख्याको नियममा पिपल्स म्यान्डेट अर्थात् जनताको जनादेशलाई प्राथमिकता दिइन्छ। किन भन्नुहुन्छ भने यदि संविधानले जनताको जनादेशलाई प्राथमिकता नदिने हो भने त्यो संविधानलाई जनताले नै उल्टाइदिन सक्छन्। उदाहरणका लागि 62-63मा भएको जनआन्दोलनले 47 सालको संविधानलाई फालेको कुरा हामी अहिले बिर्सन सक्दैनौँ। जब 47 सालको संविधानले 63 सालको परिवर्तनलाई समेट्न सकेन, त्यो संविधान नै उल्टाएर नयाँ संविधान जारी गरिएको थियो 63 सालमा। त्यसैले कुनै पनि संविधानको चिरस्थायीका लागि पनि जनताको जनादेशलाई प्राथमिकता दिन जरुरी हुन्छ, किनकि आखिरमा संविधान केवल कानुनी दस्तावेज मात्र होइन, राजनीतिक दस्तावेज पनि हो। हरेक राजनीतिक परिवर्तनलाई संविधानले स्वीकारेको हुन्छ र हुनुपर्छ। आन्दोलनले ल्याउने परिवर्तनका कुराहरू संविधानमा उल्लेख गरिरहनु पर्दैन। यदि नागरिकले आन्दोलनको परिवर्तनलाई स्वीकार्छन्, वैधता दिन्छन् भने त्यही नागरिकले बनाएको संविधानले पनि ती परिवर्तनलाई आत्मसात गर्छ। जनताले ल्याएको परिवर्तनलाई अव्यक्त रूपमा जनताको जनादेश स्वरूप संवैधानिक मानिन्छ। त्यसैले संविधानले जनताको आकांक्षामा तँगारो ल्याउने होइन कि यसले जनताले अँगालेको परिवर्तनलाई संस्थागत गर्न सक्नुपर्छ। त्यही भएर भारतको संविधान निर्माण गर्ने बेलामा भारतीय संविधानका निर्माता बीआर अम्बेडकरले भन्नुभएको थियो कि हामीले संविधानलाई यति कठोर नबनाइदिउँ कि भोलिको पुस्ताले गरेको परिवर्तनलाई संविधानले समेट्न नसकोस्। भावी परिवर्तनलाई समेट्नका लागि संविधानको व्याख्या स्ट्रिक्ट इन्टरप्रिटेसन अर्थात् कठोर व्याख्याको नियमले नभई लिबरल इन्टरप्रिटेसन अर्थात् उदारवादी व्याख्याको नियमले मात्रै व्याख्या गर्नुपर्छ भन्ने हो। यसलाई बायोलोजिकल इन्टरप्रिटेसन अर्थात् जैविक व्याख्या पनि भनिन्छ। त्यो भनेको समाजको आवश्यकता अनुसार संविधानको व्याख्या भन्ने बुझिन्छ। त्यसकारण संविधान साधन मात्र होइन, साध्य हो। Constitution is only the means, not the end. जुन संविधानले जनताका आवश्यकतालाई सम्बोधन गर्दैन त्यो संविधान आफै समाप्त भएर जान्छ। त्यसैले अहिलेको परिवर्तनलाई संविधानले संस्थागत गर्नै पर्छ, त्यसैमा नै संविधानको स्थायित्व भेटिन्छ। सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गर्दा नियुक्ति पत्रमा दुईटा जिकिर लिएको छ। पहिलो जिकिर भनेको राजनीतिक दलसँगको परामर्श र प्रधानमन्त्री, त्यो भनेको कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिस र सम्मतिमा सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गरिएको अवस्था छ। यो नै राजनीतिक सहमतिको आधार हो। अब दोस्रो आधार भनेको संवैधानिक प्रावधानलाई टेकिएको छ। निश्चित धारा उल्लेख नगरिएको भए पनि संविधानको धारा 61 को उपधारा 3 र 4 लाई आधार लिएको छ। अर्थात् राष्ट्रपतिले नेपालको राष्ट्रियताको प्रवर्धन गर्ने र संविधानको पालन र संरक्षण गर्नुपर्ने अधिकार जुन राष्ट्रपतिलाई राष्ट्रको अभिभावकको रूपमा दिएको छ, त्यसैलाई प्रयोग गरेर राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्रीमा सुशीला कार्कीलाई नियुक्त गर्नुभएको हो।
त्यसकारण संविधानमै टेकेर सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गरिएको हो। तर अब त्यो धारा 61लाई टेकेर प्रधानमन्त्रीमा नियुक्त गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न भोलि अदालतले नै व्याख्या गर्ला, तर उनको नियुक्तिलाई संविधानतः वैधानिकता प्रदान गरिएको छ। अर्को कुरा चाहिँ सुशीला कार्की प्रधान न्यायाधीश भइसकेको भएर प्रधानमन्त्री नियुक्त गर्नु हुँदैन भन्ने तर्क पनि बाहिर आएको छ। संविधानको धारा 132 को उपधारा 2 मा प्रधान न्यायाधीश भइसकेको मानिस सरकारी पदमा नियुक्त हुन मिल्दैन भन्ने व्यवस्था छ। यही व्यवस्थाका आधारमा सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त हुन मिल्दैन भन्ने तर्क आइरहेको छ। तर यो तर्क पनि स्पष्ट छैन। प्रधानमन्त्री पद सरकारी पद हो कि होइन भन्ने नै स्पष्ट व्याख्या कतै गरिएको पाइँदैन। यदि एकछिनका लागि मानौ प्रधानमन्त्री पद सेवा सुविधा प्राप्त गर्ने पद हो, त्यसकारण सरकारी पद भन्न मिल्छ भन्ने पनि तर्क आउला, तर त्यो कुरा त निर्वाचित प्रधानमन्त्रीका लागि लागू हुन्छ, एउटा फुल फ्लेजेड प्रधानमन्त्रीका लागि मात्रै लागू हुन्छ। जबकि सुशीला कार्की भनेको त चुनाव गराउनका लागि मात्रै अन्तरिम प्रधानमन्त्री भनेर नियुक्त हुनुभएको प्रधानमन्त्री हो, न त निर्वाचित हो न त मनोनित हुनुभएको हो। अरू अवस्थाको प्रधानमन्त्री हुनु र उहाँको नियुक्तिको अवस्था नितान्त फरक छ। त्यसकारण उहाँको नियुक्ति असंवैधानिक छैन। अन्तिममा जाँदा जाँदै भारतीय संविधानका निर्माता बीआर अम्बेडकरकै एउटा भनाइ छ, कुनै पनि संविधान आफैमा खराब वा आफैमा असल हुँदैन, तर संविधान खराब वा असल यसलाई सञ्चालन गर्ने शक्तिले बनाउँछन्। त्यसकारण संविधान असल हुँदाहुँदै पनि यदि शासक खराब हुन पुग्यो भने त्यो संविधान खराब हुन्छ, तर यदि संविधान खराब भए पनि शासक असल छन् भने त्यो संविधान असल बन्न पुग्छ। त्यसैले अहिलेको परिवर्तन भनेको असल व्यवस्थाका लागि हो भने असल व्यवस्थालाई संस्थागत गर्न लिएको संविधानको सहारा खराब हुन सक्दैन। र अहिलेको राजनीतिक परिवर्तनलाई यदि यो संविधानले आत्मसात गर्ने हो भने यो संविधान जीवन्त रहन्छ। तपाईँका केही फरक विचार भए कमेन्टमा टिप्पणी गर्नुहोला, राम्रो लागेमा साथीहरूबीच सेयर गर्नुहोला। यी र यस्तै कानुनी विषयमा तपाईँहरूको कुनै चासो भए कमेन्ट गर्नुभयो भने हामी तपाईँहरूका प्रश्नहरूको जवाफ समेट्दै अन्य भिडियोहरू बनाउनेछौँ।